बिचरा भुन्टी एक्कासी बाटोमा हिँड्दा हिँड्दै बेहोस भएर ढलेका छन्। त्यसै बेलामा मास्टरले आएर बचाएका छन्। हो दर्शकबिन, यता भुपेन्द्र दाई पहाड जाने बेलामा भुन्टीलाई सम्झाइ बुझाइ गरेर जान लागेको थिए। त्यसै बेलामा जब भुपेन्द्र दाई गइसकेपछि भुन्टीले भने सपना देखेका हुन्छन् र मनमा नै धेरै कुराहरू खेलाएका हुन्छन्। यिनीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्दै छाड्छन्, अब मलाई साथ सपोर्ट गर्ने मान्छे जान लाग्नुभयो, पक्कै पनि यिनीहरूले मलाई छोड्नेवाला छैनन् भन्दै मनमा नै सोचेका हुन्छन्। र त्यही सोचिसकेपछि अब म यहाँबाट निक्लेर जानुपर्छ भनेर त्यहाँबाट निक्लिने निर्णय बनाएका हुन्छन्। र भूपेन्द्रलाई राम्रो तरिकाले सम्झाइ बुझाइ गरेर भुन्टीले त्यहाँबाट निक्लिने निर्णय गरेका हुन्छन्। मलाई जसरी हुन्छ यिनीहरूले निकालेरै छोड्ने हुन्, म जसरी हुन्छ अब यहाँबाट निक्लेर जानुपर्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्र दाई पहाड गए लगतै यता भुन्टीलाई भने धेरै दुःख दिलाइन जस्तो मनले भुन्टीले आफै सोचेका हुन्छन्। र त्यसपछि भुन्टीले त्यहाँ सबैजनालाई भनेर अब तिमीहरूले मलाई छोड्नेवाला छैनौ, पक्कै पनि तिमीहरूले मलाई घरबाट निकाल्ने हो, त्योभन्दा पहिले म आफै घरबाट निक्लेर जान्छु भनेर भुन्टीले त्यहाँबाट निक्लेर जान लागेका हुन्छन्। जाने बेलामा भूपेन्द्रले धेरै रिक्वेस्ट गरेका हुन्छन्, नजाऊ नजाऊ भनेर। र नजाऊ भन्दा भन्दै भूपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टीलाई रोकेका हुन्छन्। र रोक्ने बेलामा भूपेन्द्रले तानेर भुन्टीलाई आफ्नो अँगालोमा लिएका हुन्छन्। तर अँगालोमा लिए पनि भुन्टीलाई भने म जसरी हुन्छ यहाँबाट छोडेर जानुपर्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जब यति सोचिसकेपछि भुन्टी त्यहाँबाट जाने निर्णय गरिसकेपछि भूपेन्द्र भने केही बोल्न सकेका हुँदैनन्। जब भुन्टीले त्यहाँबाट निक्लेर जाने निर्णय गरिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पारेर भुन्टीलाई धेरै रोक्न कोसिस गरेका हुन्छन्, तर भूपेन्द्रले रोक्न सकेका हुँदैनन्। र भुन्टीले जसरी हुन्छ म यहाँबाट जानै पर्छ भन्ने निर्णय गराएर भुन्टी त्यहाँबाट निक्लेका हुन्छन्। जब भुन्टी निक्लेर जाने बेलामा भूपेन्द्र भने आँखाभरि आँसु पारेर रुँदा रुँदै बेहोस भएका हुन्छन्। जब बेहोस भएर भूपेन्द्र पल्टेका हुन्छन् भने यता भुन्टी भने निक्लेर गएका हुन्छन् र भनेर गएका हुन्छन् कि अब म कहिले नफर्किने गरेर जाँदैछु भनेर त्यहाँ भनेर गएका हुन्छन्। हो दर्शकबिन, जब यताबाट भूपेन्द्र निक्लेर गए लगत्तै भूपेन्द्रको भाउजू र जेरीले भने नयाँ प्लान गर्दैछन्। जसरी हुन्छ भुन्टीसँग डिभोर्स गराएर मात्रै विवाह गर्ने तयारी गरेको हुन्छन् र भुन्टीलाई खोज्नको लागि जेरी घरबाट निक्लेका हुन्छन् भने यता भने भूपेन्द्रलाई थर्काई थर्काई भूपेन्द्रको भाउजूले राखेका हुन्छन् र भनेका हुन्छन्, भुन्टीले भन्दै नभनेको र भुन्टीले सोच्दै नसोचेको कुरा भन्दैका हुन्छन् कि भुन्टीले अब डिभोर्स गर्छु र यस्तो रोडमा आएको मान्छेसँग म बस्दिनँ भनेर गएका हुन् भनेर यस्तो झुटो आरोप लगाएका हुन्छन् भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, भुन्टीले भन्दै नभनेको र भुन्टीले सोच्दै नसोचेको कुराहरू यता भन्दैका हुन्छन् र भूपेन्द्रले त्यो भन्दाखेरि होइन, भुन्टीले यस्तो भन्न सक्दैनन् भन्दै आँखाभरि आँसु पार्दै धेरै रोएका हुन्छन् र धेरै धेरै रुँदै बिस्तारै बिस्तारै हिँड्दै ढोकामा पुग्ने बेलामा ढोका बन्द गरेर भूपेन्द्रको भाउजू त्यहाँबाट गएका हुन्छन्। भूपेन्द्रले भुन्टी भन्दै बोलाउँदै आँखाभरि आँसु पार्दै धेरै ढोका ढकढकाएका हुन्छन्, तर भूपेन्द्रको भाउजूले भने ढोका खोल्दैका हुँदैनन्। आँखाभरि आँसु पार्दै भूपेन्द्रले ढोका खोल्न भन्दा पनि नखोलिसकेपछि भूपेन्द्र थ्याच्च बसेर आँखाभरि आँसु पार्दै फेरि उठेर बल्ल बल्ल आफ्नो बेडमा गएका हुन्छन् र भुन्टीलाई सम्झिँदै आँखाभरि आँसु पारेका हुन्छन्। र उता भने भुन्टीले मनमा धेरै कुराहरू खेलाउँदै बाटो बाटो हिँड्दै गएका हुन्छन्। बुढालाई छोडेर त म आएँ, तर अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै बाटो बाटो हिँडिराखेका हुन्छन्। हो दर्शकबिन, यता भने जेरीले भुन्टीलाई खोज्दै हिँडेका हुन्छन् र खोज्दै जाने क्रममा बाटोमा आफ्नै साथीसँग ठोकिएका हुन्छन् र साथीले धेरै सम्झाएका हुन्छन्, तँलाई तेरो घर बा आमाले खोज्नु भएको छ, त किन यस्तो गरेको छेस् भनेर सम्झाएको हुन्छ, तर पनि उसले मानेका हुँदैन। जसरी हुन्छ म भूपेन्द्रलाई आफ्नो बनाएरै छाड्छु भनेर भनेको हुन्छ र यति भनेर त्यहाँबाट लागेको हुन्छन्। हो दर्शकबिन, जब जेरी उताबाट त्यताबाट भुन्टीलाई खोज्दै लागेका हुन्छन् भने उता भने भुन्टीले मनमा कुरा खेलाउँदै बाटो बाटो हिँडिरहेका हुन्छन् र उता भने भूमिकाको विवाह सम्पन्न भइसकेपछि भूपेन्द्र दाई अब भोलि नै काठमाडौँ फर्किने तयारी गरेका हुन्छन् र काठमाडौँ फर्किनको लागि सबै तयारी गरेर आएका हुन्छन्। जब सबै तयारी गरेर आइसकेपछि आउने भनेर सबै तयारी भएका हुन्छ र उता भने भूपेन्द्रको आमा भने आँखाभरि आँसु पार्दै मेरो छोरीलाई यस्तो गरेर बिदाई गरी भन्दै आँखाभरि आँसु पारेका हुन्छन्। र छोरीको चिन्ता गर्ने बेलामा भूपेन्द्रको भाइ अर्थात् भीमले भनेका हुन्छन्, तपाईँलाई छोरीको मात्रै चिन्ता छ है, हाम्रो केही चिन्ता छैन भनेर भनेका हुन्छन्। र भूपेन्द्र दाईले फेरि भनेका हुन्छन्, म भोलि नै घर फर्किनुपर्छ, किन भन्दाखेरि उता भुन्टी एक्लै छन्, भुन्टीलाई गाह्रो हुन्छ र भने केही सघाउँदैन भन्दै भुपेन्द्र दाइले भनेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको बाबाले भनेका हुन्छन्, भुन्टीलाई अब त्यहाँबाट निकाल्नै पर्छ, किन भन्दाखेरि जबसम्म भुन्टी त्यहाँबाट निक्लिँदैन तबसम्म भुन्टीलाई सुख भने कहिले मिल्दैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुपेन्द्र दाइले भने यस्तो गरेर कहाँ हुन्छ र बाबा, जसरी हुन्छ भुन्टीलाई सम्झाइ बुझाइ गरेर भए पनि भुन्टी जस्तो बुहारी हामीले कहिले पनि पाउँदैनौँ भन्दै सम्झाएका हुन्छन्। हो दर्शकबिन, त्यति भनेर आफ्नो आमालाई सम्झाउँछु भनेर आफ्नो कोठातिर लागेको हुन्छन्। आफ्नो आमालाई सम्झाउनु भनेर कोठामा गएका हुन्छन्। जब कोठामा गइसकेपछि आफ्नो आमालाई सम्झाउनको लागि गइसकेपछि यता भने भुन्टी बाटोमा हिँड्दा हिँड्दै एक्कासी बेहोस भएर लड्न लागेका हुन्छन्। जब भुन्टी बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर पुगेका हुन्छन् र उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेर हस्पिटलमा पुगेर पुऱ्याएका छन् जमुना दिदीले। हो दर्शकबिन, भुन्टीलाई चारैतर्फबाट दुःखै दुःख भएको छ। उता आफ्नो बाबाको खुट्टा भाँचेको छ भने यता आफू घर छोडेर निक्लेका छन्। चारैतिरबाट तनावै तनावले गर्दाखेरि भुन्टी एक्कासी बेहोस भएर लडेका छन्। त्यसै बेलामा एक्कासी मास्टर आइपुगेका हुन्छन् र मास्टरले टोकलेलाई पैसा दिएर पैसा पठाउनको लागि आफ्नो बाबाको खर्चको लागि पठाइदिएका हुन्छन्, अर्थात् टोकलेको बाबाको लागि खर्च भनेर दिएका हुन्छन्। जसरी हुन्छ तपाईँले आफ्नो बाबाको उपचार गर्नुहोस् र पैसा पठाउनुहोस् भनेर दिएका हुन्छन्। र यता भने भुन्टी बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर आइपुगेर बचाएका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई आफूलाई लागेको थियो कि जसरी हुन्छ यिनीहरूले मलाई घरबाट निकाल्छन् भनेर घरबाट निक्लेको थिए, तर बाटोमा आउँदा आउँदै एक्कासी बेहोस भएर लडेका छन् र त्यसै बेलामा मास्टर बचाउन पुगेका छन्। बिचरा भुन्टीको जीवनमा फेरि पनि वज्रपात आइलागेको छ। भुन्टीले सोच्दै नसोचेको आफूले आफ्नै घरको सदस्यलाई घरबाट निकालेका छन् र अब सबैले त भुन्टीलाई हेला गरेको थिए, अब भूपेन्द्रको दाइले पनि भुन्टीलाई हेला गर्नेछन् र भुन्टीले रिसको आवेगमा आएर सोच्दै नसोचेर आफ्नो जेठानी दिदी अर्थात् भूपेन्द्रको भाउजूलाई घरबाट निकालिदिएका छन् र भूपेन्द्रको भाउजूले चोर दोष लगाएर भुन्टीलाई साह्रै दुःख दिएको थिए र बारम्बार भुन्टीमाथि झुटो आरोप र भुन्टीलाई दुःख मात्रै दिइरहेको थिए। त्यसै कारणले गर्दाखेरि भुन्टीले घरबाट निकाल्न बाध्य भएका हुन् र एकचोटि होइन, दुईचोटि होइन, बारम्बार झुटो आरोप लगाएर भुन्टीलाई धेरै दुःख दिएको थिए। उता भने भूमिकाको विवाह धुमधाम तरिकाले हुँदैछ। भुपेन्द्र दाई गाउँ गए लगतै भूमिकाको विवाह धुमधाम तरिकाले गर्नको लागि गएको थिए र उता विवाह हुँदैछ भने यता भने भुन्टीले आफ्नै जेठानी दिदीलाई घरबाट निकालिदिएका छन्, अर्थात् भूपेन्द्रको भाउजूलाई घरबाट निकालिदिएका छन् र भुन्टीमाथि चोर दोष लगाइसकेपछि भुन्टीले सहन नसकेर र भुन्टीलाई नै घरबाट निकाल्न लागेको बेलामा भुन्टीले सहन नसकेर दुवैजनालाई घरबाट निकालिदिएका हुन्। बारम्बार भुन्टीलाई दुःख दिइरहेको थिए। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रको भाउजूलाई भुन्टीले घरबाट निकाल्न बाध्य भएका हुन् र भुन्टीले एकचोटि होइन, दुईचोटि होइन, साह्रै दुःख दिएको थिए र उता भने टोकलेले भुन्टीलाई सम्झिँदै बस्ने गरेका छन् र मेरो बहिनी भुन्टीले के गरेको होली र एकचोटि मलाई फोन पनि गरेको छैन भन्दै उता सम्झिराखेको छन् र यता भुन्टीले यस्तो गरेको थाहा पाइसकेपछि भूपेन्द्र टोकले भने के गर्लान् र भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टीलाई अङ्कमाल गर्छन्। जब भुन्टीले आफ्नो जेठानी दिदीलाई घरबाट निकालेर भित्र गइसकेपछि भूपेन्द्रले भने आँखाभरि आँसु पारेर बसिरहेको थिए र भुन्टीभित्र गए लगतै भूपेन्द्रले बोलाएर अङ्कमाल गरेर आँखाभरि आँसु पारेका हुन्छन् र भनेको हुन्छन्, तिमीलाई कसैले दुखी खान सक्दैनन् र तिमीलाई किन धेरै हेला गरेका होलान् भन्दै भूपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन् र भुन्टीले भनेको हुन्छन्, तपाईँले मात्रै किन ठिक्क पार्नुहुन्छ, तपाईँले पनि त पहिला मलाई धेरै दुःख दिनुभएको हो र तपाईँले मलाई घरबाट निक्लेर जा भनेर पनि भन्नुभएको हो। बारम्बार तपाईँले पनि मलाई धेरै दुःख दिनुभएको थियो र अहिले तपाईँले ठिक्क नपार्नुहोस् भन्दै भुन्टीले भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह सकिसकेपछि भुपेन्द्र दाई फेरि सहर फर्किने तयारी गरेको छन्। जब भुपेन्द्र दाई गाउँ गए लगतै भूमिकाको धुमधाम तरिकाले विवाह गर्नको लागि सबै तयारी गरेको छन् भने यता भने भुन्टीलाई हेला नगर्नु भनेर सम्झाएर पठाएको आफ्नो बुढीले भुन्टीमाथि नै चोर दोष लगाइसकेपछि घरबाट भुन्टीले निकालिदिएका छन् र सोच्दै नसोचेको भुन्टीले घरबाट निकालिदिइसकेपछि उनको भने बिजोग भएको छ, रोडमा रुँदै हिँडेका छन्।
भूपेन्द्रको दाइ पहाड गए लगतै यता भुन्टीलाई भने चोर आरोप लगाएर भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्न खोजेका थिए भूपेन्द्रको भाउजूले।
र त्यसैमाथि जेरी पनि साथमा आइसकेको थिए। जेरीले पनि साथ दिएर दुवैजना मिलेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि चोरीको आरोप लगाएको थिए। तर भुन्टीले मैले चोरेको छैन भनेर बारम्बार भन्दा पनि भुन्टीलाई जबरजस्ती चोरको चोर दोष लगाएर भुन्टीको शरीरमा खान तलासी गरेर भूपेन्द्रका दाइले दिएको पैसालाई यही पैसा हो तैँले चोरेको भनेर भुन्टीलाई घरबाट निकाल्न खोजेको थिए। तर जब भुन्टीलाई लतार्दै के बाहिर लिएर आएको थिए, त्यसै बेलामा एक्कासी जेरी भूपेन्द्र सामु पुगिसकेपछि भूपेन्द्रले भुन्टीलाई यस्तो नगर्नु भाउजू भन्दै बेडबाट उठ्न खोज्ने बेलामा भुइँमा झरेको थिए। त्यसै बेलामा एक्कासी जेरी त्यहाँ पुगिसकेपछि भुन्टीलाई भने लाटो रिस उठेको थियो। जब जेरी त्यहाँ पुगेर भूपेन्द्रलाई भनेको थिए कि म तपाईँलाई धेरै माया गर्छु र तपाईँको बुढीले तपाईँलाई माया गर्दैन भन्दै यस्तो झुटो आश्वासन दिएको देखिसकेपछि भुन्टीलाई भने झनै लाटो रिस उठेको थियो। जब भुन्टीलाई लाटो रिस उठेर त्यहाँबाट भित्र गएर जेरीलाई टाउकोमा छोपेर अर्थात् जगल्टामा समाएर बाहिर लिएर अतारेको थिए। जब अतारिसकेपछि दुवैजना मिलेर भुन्टीमाथि अट्याक गरेको थिए, अर्थात् भुन्टीलाई कुट्न खोजेको थिए। जब भुन्टीलाई कुट्न खोज्ने बेलामा भुन्टीले भने ल मलाई कुट, तिमीहरूको कतिको तागत रहेछ, मैले पहाडमा सिस्नो र ढेँडो खाएको तागत छ मसँग, ल कुट, कति कुट्न सक्छौ तिमीहरूले भनेर भुन्टीले भन्ने बेलामा दुवैजनाले कुट्न सकेका हुँदैनन्। जब कुट्न नसकेपछि भुन्टीले भने दुवैजनालाई जगल्टामा समाएर रामधुलाई हानेका छन्। जब रामधुलाई हानिसकेपछि उनी दुवैजना हारेर भनेका हुन्छन्, यसले के खाएको रहेछ भन्दै जताकतै मुखैभरि चोटै चोट पारेर बसेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, तिमीहरूलाई मैले बारम्बार सम्झाएको थिएँ। र भूपेन्द्र भाउजूलाई पनि भनेका हुन्छन् कि दिदी तपाईँलाई मैले धेरैचोटि भनिसकेको थिएँ, मैले चोरेको छैन, मैले गल्ती गरेको छैन भन्दा पनि तपाईँले म माथि यति धेरै आरोप लगाउनु भयो कि सहन नसक्ने बाध्य भएँ म। र त्यसैमाथि तपाईँले यो केटीलाई किन यहाँ लिएर बस्न दिनुभयो भन्दै भुन्टीले जगल्टा समाएर बाहिर लगेर गेटबाट बाहिर फ्याँकिदिएका छन्। हो दर्शकबिन, जब गेटबाट बाहिर फ्याँकिदिइसकेपछि भुन्टीले भने अब तिमीहरूको होस खुल्यो भनेर भन्ने बेलामा पक्कै पनि अब भुन्टीमाथि अर्को चाल चल्नु होला भूपेन्द्रको भाउजूले र भुन्टीलाई दुःख दिनको लागि हदभन्दा तलसम्म गिर्न सक्छन् यिनी। त्यसैले गर्दाखेरि भुन्टी भने सचेत रहनुपर्छ। र यता फर्केर कोठामा आउँदाखेरि भूपेन्द्र भने आत्तिरहेको देखिसकेपछि भुन्टीले अङ्कमाल गर्दै रहे। बिचरा भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक कोसिस गरेको थिए भूपेन्द्रको भाउजूले, तर भुन्टीले नै घरबाट निकालिसकेपछि उनको भने बिजोग भएको छ। हो दर्शकबिन, कसैलाई धेरै अन्याय नगर्नु भने जस्तै भुन्टीमाथि धेरै अन्याय र अत्याचार गरेको थिए भूपेन्द्रको भाउजूले। त्यसै कारणले गर्दाखेरि आज अन्यायको सीमा नाघिसकेपछि, अन्याय र अत्याचारको सीमा नाघिसकेपछि भुन्टीले भने आफ्नै देउरानीलाई घरबाट निकाल्न बाध्य भएका छन्। हो दर्शकबिन, जति भन्दा पनि सहेको थिए र जति गर्दा पनि सहेको थिए भुन्टीले, तर आफूमाथि सौता नै आएर घरमा आएर सौतालाई नै साथ दिएर जेठानी दिदीले आफूलाई घरबाट निकाल्न खोज्दाखेरिको रिसको आवेगमा आएर भुन्टीले आफ्नै जेठानी दिदीलाई घरबाट निकालेका हुन्। हो दर्शकबिन, भुन्टीले धेरै सहेको थिए र भुन्टीलाई झुटा आरोपहरू धेरै लगाएको थिए, तर भुन्टीले सहँदा सहँदा अहिले भने जब आफूमाथि सौता नै लिएर घर राखेर आफूलाई घरबाट निकाल्न खोज्दाखेरि भुन्टीलाई साह्रै रिस उठेर भुन्टीले घरबाट निकालेका हुन्। हो दर्शकबिन, भूपेन्द्र दाई जब पहाड जाने बेलामा भूपेन्द्रको भाउजूलाई धेरै सम्झाएको थिए, भुन्टीलाई हेला नगर्नु र भुन्टीलाई नराम्रो व्यवहार नगर्नु भनेर सम्झाएर गएको थिए। तर जब भूपेन्द्र दाई त्यहाँबाट गए लगत्तै भुन्टीमाथि चोरीको आरोप लगाए। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको र भुन्टीले गर्दै नगरेको कुरा त्यतिकै भुन्टीमाथि आरोप लगाइसकेपछि भुन्टीले मैले गरेको होइन भन्दा पनि भूपेन्द्रको दाइले दिएको पैसा तैँले चोरिस् भनेर उल्टै भुन्टीमाथि चोर आरोप लगाएर यति लगाउँदा पनि भुन्टीले सहेको थिए। तर एक्कासी जेरीले आएर भूपेन्द्रलाई म तिमीलाई धेरै माया गर्छु र म तिमीलाई अब स्याहार सुसार गर्छु भनेर आफ्नै घरमा आएर आफ्नै बुढा अर्थात् भूपेन्द्रलाई समातेको देखिसकेपछि भुन्टीले सहन सकेनन् र बारम्बार भनेको थिए आफ्नो जेठानी दिदीलाई, र यस्तो नगर्नु दिदी भनेर कति सम्झाएको थिए। र जेरी भने पहिल्यै रातै आएर बसेको रहेछन् र भुन्टीले भेट्दाखेरि भुन्टीले धेरै सम्झाएको थिए र भुन्टीले भनेको थिए तिमी यहाँबाट गइहाल र तिमी यहाँ नबस भनेर सम्झाएको थिए। तर उल्टै प्लान भने अर्कै बुनेर आएको रहेछन् र भुन्टीलाई जसरी हुन्छ घरबाट निकालेर भूपेन्द्रलाई आफ्नो बनाउने सपना बोकेर आएको रहेछन् जेरीले। जब त्यति सपना बोकेर आइसकेपछि भूपेन्द्रको भाउजूले पनि खोजेको त्यही थिए, जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र दुइटैको प्लान मिलेर भुन्टीलाई घरबाट निकाल्न खोजेको थिए। तर भुन्टीले भने उल्टै जेरी र भूपेन्द्रको भाउजूलाई जगल्टाबाट फन्नाएर मार धुलाई हानेर त्यहाँबाट घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई धेरै रिस उठिसके।